दर्शकबिन नमस्कार। अहिले म तपाईँहरूलाई लिएर आइरहेको छु अलगडा मुख्य चोक बजार स्थित रहेको गड्डी लाइन भन्छ, यो जग्गामा तपाईँहरूलाई लिएर आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि विशेष गरी पिडब्लु विभागद्वारा 7-8 महिनादेखि यो अलगडादेखि कालिम्पोङ जाने तल्लो रोडलाई बनाउने काम प्रायः जस्तो यो कामलाई सकिए तापनि अलगडाको मुख्य द्वारको अगाडि यस्ता खालको एउटा दर्दनाक प्रकारको एउटा बाटो रहेको छ। यो दृश्य तपाईँहरू समक्ष हामीहरू राख्न आइरहेको छौँ। विशेष गरी भन्नुपर्दाखेरि यो बाटोलाई पिडब्लु विभागले बिर्सिएर गए। अहिले पिडब्लु विभाग किन निदाइरहेका छन्? हाम्रो सानो अलगडाको पस्ने जुन एउटा मुख्य द्वार छ, यो द्वार अगाडि नै किन लथालिङ्गै अवस्थामा छोडिदिए भन्ने कथा तपाईँहरूसँग हामीहरू पोख्न लागिरहेको छौँ। अनि हामीहरू समक्ष हुनुहुन्छ स्थानीय दाजु सोनाम शेर्पा दाजु हुनुहुन्छ, उहाँसँग हामीहरू यो रोडको विषयमा बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजुलाई नमस्कार साहेब।
नमस्कार।
दाजु सुन्नुहोस् न, यो तपाईँहरूको घरको अगाडि है हाम्रो यो अलगडा, सुन्दर अलगडा है, जुन प्रकारले यो पिडब्लुडी विभागद्वारा बनाउँदा बनाउँदै छोडिएर यो बिर्सेको हो कि के हो?
विशेष गरी जनजनको बोली हेरिरहनु भएको सबै भ्युवर्सहरूलाई मेरो नमस्कार। अनि यो जुन चाहिँ काम छ, यो काम भएको यो 24 को यही अक्टोबर नोभेम्बर महिनादेखि हो। बाटो एकदमै खतम भएको थियो। त्यस पछाडि यो 3-4 महिना अगाडि यो वाल लाउने काम भयो। वाल लाउने काम भएपछि हामीले सोचेको थियौँ यहाँनिर फेरि पेलाइ हुन्छ होला भनेर, तर यो पेलाइहरू पनि अहिलेसम्म भएको छैन। अनि अर्को कुरो चाहिँ के छ भने अस्ति शुक्रबारको दिन जति बेला पानी पऱ्यो, एकदमै ठुलो पानी परेको थियो, त्यो पानीहरू चाहिँ सबै आएर यहाँ खोदाल्यो, डङडुङ खोदाल्यो।
हजुर,
यो पानी खोदाल्दाखेरि चाहिँ यो इफेक्ट यो उयोलाई मात्रै होइन, रोडलाई मात्रै होइन, तर यहाँदेखि तल्लो गाउँ जुन चाहिँ गाउँलेहरू छ उनीहरूलाई भयङ्कर डरलाग्दो इफेक्ट भएको छ। अन्त यो चाहिँ तल एकदमै यो पानी चाहिँ एकदमै तल गएको, अनि जम्मै पानी यहाँ तल पसेको।
यहाँ जम्मै पसेको?
अन्त यो तल्लो गाउँकोहरूलाई एकदमै इफेक्ट भएको छ, सबैको घरहरू चर्केको छ यो पानीले गर्दाखेरि। अन्त अर्को कुरो चाहिँ के छ भनेदेखिलाई यो जब जब पानी पर्छ हामीले कतिपल्ट भनिसकेको यो चोकको व्यापारीहरूलाई, अन्त सामानहरू नफ्याँकिदिनु भनेर कतिपल्ट नालीमा सामान नहालिदिनु भनेर कतिपल्ट भनिसकेको, तर के गर्छ भनेदेखिलाई बोरा बोरा ल्याएर हालिदिन्छ।
हजुर
अन्त ऊ त्यहाँनिर एउटा चाहिँ के छ भनेदेखिलाई त्यो कोब्राको पाइप भन्छ यो पिएचईको, त्यो पाइपमा चाहिँ बोरा अड्केको रहेछ, बोरा र लुगा बोराहरू सबै अड्केको रहेछ।
हजुर अच्छा,
त्यो अड्केकोले गर्दाखेरि चाहिँ यहाँ पानी पसेको। अनि यहाँनिर के छ भनेदेखिलाई यहाँ चोकपट्टिबाट जुन चाहिँ मैला आउँछ एक नम्बर कुरो। अर्को नम्बर कुरो चाहिँ के छ भनेदेखिलाई कन्ट्र्याक्टरले यहाँनिर हामीलाई हेला गरेको हो कि या डिपार्टमेन्टले हेला गरेको हो कि, किनभने यो रोड त कहिले पनि बनिँदैन। अब यो रोडको यो जुन चाहिँ यो स्टेपहरू छ, यो सेकेन्ड तल्लो स्टेप, ऊ माथि चाहिँ तल्लो स्टेप देख्दै थियो अस्ति, तर त्यो तल्लो स्टेप अब देख्नु छोड्यो।
हजुर हजुर हजुर
अनि यो जुन चाहिँ वाल लगाएको छ, वालहरू चाहिँ उँधो उँधो गइसकेको छ। अब यो जब यो पानी चाहिँ हामीले अस्ति पनि यहाँ काम गर्नेलाई भनेको छ, यो अलिकति यसरी ढाल गरिदियो भनेदेखिलाई चाहिँ पानी नालीमा पस्छ, तर यो चाहिँ पानी चाहिँ के हुँदैछ भने यो सबै पानी चाहिँ ओह्रालो जाँदैछ।
हजुर।
ओह्रालो जाँदाखेरि डरलाग्दो इफेक्ट हुँदैछ। अब यो बर्खा सुरु भएको छ, बर्खाको सुरुमै यो रोडको यो हालत छ।
यो तल्लो गाउँतिर कतिवटा घर जस्तो छ?
यो मोटामोटी इफेक्टेड घरहरू चाहिँ त्यही 30-40वटा चाहिँ इफेक्टेड घरहरू छ। अब यही रोडकैले गर्दाखेरि इफेक्टेड भएको घरहरू नि।
के भन्नुहुन्छ डिपार्टमेन्टलाई तपाईँले?
अन्त अब डिपार्टमेन्टले अब यो अब जति सक्दो छिटो बनाइदियो भने राम्रो हो। अब यो सिलगढीको बाटो बन्द हुन्छ, सिलगढी बाटो बन्द भएपछि अल्टरनेटिभ बाटो यो हो।
हजुर हजुर।
तर यहाँनिर के छ भनेदेखिलाई उनीहरू अब यहाँ यो अलगडालाई बिर्सेर गइसकेको छ उनीहरूले। अब यो बनाउँछ बनाउँदैन डिपार्टमेन्टले, या कन्ट्र्याक्टरले बिल थापिसकेको छ कि।
यो हिजो अस्ति पानी आयो नि होइन, ठुलो पानी आएको बेलामा तपाईँहरूले कतिको डर लाग्यो यहाँनिर?
हजुर, धेरै डर लाग्यो, किनभने अब है हाम्रो तपाईँलाई सबलाई थाहै छ, हाम्रो चाहिँ यहाँ एकदम सिङ्गिङ एरिया छ है।
हजुर हजुर
अनि विशेष गरी चाहिँ अब डर त के भन्दा पनि यहाँनिर मेरो चाहिँ यहाँ घर अगाडिबाटै बाटो सबै पानी कुद्छ, माथि जब रोडबाट जति आउँछ घर अगाडिबाट जान्छ, नाली पनि छैन हो, अनि उँधो जान्छ।
हजुर हजुर
अनि डर त अब डर भन्दा पनि माथि तपाईँहरूले अब जति पनि विभागहरूले चाहिँ माथि त्यो रोडको जति पनि छ हामीलाई है एकदमै राम्रोसँगले बनाइदियो भने चाहिँ हामी यता पानी पस्दैन, हामीलाई डर लाग्दैन, किनभने हाम्रो चाहिँ एकदमै सिङ्गिङ एरिया छ।
हजुर हजुर। यता पानी पस्दैन। हजुर हजुर। यो जमिन मुनि मुनिबाट पानी कुद्छ भनेर भन्दैछ नि, हो?
तपाईँ हजुर हो, अरू त्यही हो।
हजुर
एकदमै मेन चाहिँ हामी चाहिँ त्यही भन्न चाहन्छु कि मेन चाहिँ हामीलाई नालीको पनि जरुरत छ, एकदमै नालीको जरुरत छ।
हजुर। अच्छा।
किनभने तपाईँहरूले अब हामीले तपाईँहरूलाई अब है अब विभागलाई झुट बोलेको जस्तो हुन्छ होला, पानी आउँदा चाहिँ तपाईँले आएर हेरिदिनु भयो भने तपाईँलाई सबै कुरो क्लियर हुन्छ।
हजुर हजुर। अच्छा।
किनभने एकदमै हाम्रो चाहिँ त्यो माथिबाट एकदम माथि यो जुन रोडबाट नै एकदमै पानी बेसी आउँछ ठुलो।
यो सुन्नुहोस्, यो घरहरू अलिकति चर्केको रहेछ नि तपाईँहरूको, यो यस्तो यो पानीहरूले गर्दाखेरि हो, सिङ्किङ भएको है?
हजुर, यो पानीले हो। अनि सिङ्गिङ एरिया, हजुर सिङ्गिङ एरिया भएको कारणले गर्दा हो यो।
नानी यहाँ
हजुर, यो तपाईँ हेर्दा पनि हुन्छ यसरी,
यो भनेपछि चाहिँ यो बाटो चाहिँ पानी कुद्ने नै हो।
पानी पानी कुद्छ, यो डल्लै आउँछ नि पानी,
यो डल्लै कुदेर हजुर यो डल्लै जान्छ। हेर्नुहोस् न,
ए ए, यो चाहिँ पानी कुद्छ पुरै।
पुरै चर्केर
पुरै अब केही पनि छैन। अब यहाँ हेर्नु, हाम्रो त झन् सबै अब एकदमै अब के भन्नु, अब एकदमै छैन, क्षति भइसकेको छ हाम्रो त घरहरू पनि।
हजुर।
अब के एकदमै यो एरिया नाली पनि नभएको कारणले मेरो त हेर्दा पनि हुन्छ है, पुरै छुटिसकेको छ,
अलिकति देखाउनुहोस् न।
भित्र पसिसकेको छ।
पुरै बाङ्गो भइसकेको छ
र दर्शकबिन, तपाईँहरूलाई हामीहरू फेरि देखाइरहेको छौँ स्थानीय बासिन्दाहरूले पक्की घर, पैसा छ तर पक्की घर किन बनाउन नसकेको भन्ने एउटा कथा यहाँहरूबाटै हामीले है सुन्यौँ है। हेर्नुहोस् न, यसरी देखाइरहनु भएको छ। ए
सबै। हजुर गइसकेको छ यी।
डल्लै पो गएको रहेछ त है।
हजुर यस्तो छ हाम्रो यहाँ बाथरुमहरू पनि सबै गइसकेको छ नि।
ए अच्छा अच्छा, ए हजुर।
यहाँ आउनुहोस्, यस्तो सबै अब
ए अच्छा अच्छा, पक्का चाहिँ बनायो तर यस्तो भइहाल्छ।
टर्किसकेको छ। हजुर बनाएको हो अब होइन, तर पनि यस्तो भएको छ।
हजुर
त्यही कारण चाहिँ विभागहरूले चाहिँ यति नै हो हामीलाई है, बाटो चाहिँ माथि चाहिँ एकदमै राम्रो बनाइदिनु भयो भने चाहिँ नाली मेन चाहिँ नाली चाहिँ छैन हाम्रो चाहिँ।
हजुर हजुर हजुर। अनि नाली। अच्छा। टोइलेटहरूको बिजोग रहेछ त अन्त। ए भनेपछि यो नाली चाहिँ यताबाट कुदेर यता जान्छ पानी।
हजुर यता जान्छ उँधो, त्यहाँदेखि फेरि उँधो नाली छैन, यहाँनिर फेरि त्यहाँदेखि उता नाली छैन। यो त हामी आफै बनाएको हो, उता छैन।
धेरै नै डर लाग्यो नि हाम्रो अब जग्गामा है।
हजुर हजुर
धेरै अब हामी अब पर घर छ है, त्यहाँनिर धेरै पहिरोको धेरै समस्याहरू छ।
हजुर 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 हजुर
झोडा छैन, नाली छैन है। हाम्रो धेरै पानीहरू बगेर गएर घरको उयसमा पनि छ है।
हजुर
अन्त बाटोहरू पनि त्यस्तै हाम्रो अब धेरै नै रिस्की छ।
हजुर
हुन त अब सिङ्किङ एरिया छ है।
हजुर
सिङ्किङ एरियामा पनि अब कसैले पनि अब त्यहाँनिर उयो गरेको छैन है।
हजुर हजुर।
पानीहरू पलाएर घरहरूमा पुरा पानीहरू पसिरहेको छ।
घरभित्र?
हजुर, त्यो घर अब घर त मेरो अहिले छैन है।
अच्छा। हजुर।
पहिरोले अब उयो गरेर भत्काएर अब यता हामी सरिरहेका छौँ है।
ए अच्छा।
अब यहाँनिर हामी यसरी बसिरहेका छौँ र है यो कुरोहरू सबै अब है अब मानिसहरूले अब है ठुल्ठुलामा भएका मानिसहरूले अझै हामीलाई अलिकति रेखदेख गरिदिनु भयो भने राम्रो हुन्छ।
हजुर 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 हजुर।
अनि यसरी कुद्छ यहाँनिर धेरै नै पानीहरू आउँछ माथिबाट भलहरू बगेर यो बाटोहरू पनि धेरै नै उयो भइसकेको छ क्या, भित्रभित्रै गरेर यो पानीले गर्दाखेरि धेरै अब घरहरूभित्र पानीहरू पसेर उयो हुन्छ।
हजुरलाई नमस्कार छ हामीलाई च्यानलमा।
नमस्कार।
दाजु सुन्नुहोस् न, अलिकति यता बस्नुहोस् तपाईँ। यो तपाईँहरूको जुन हिजो अस्ति ठुलो पानी पनि आयो है, जुन प्रकारले माथि रोडबाट यो मुनि पानी पस्यो भनेर भन्नुहुँदैछ तपाईँहरूले है, यो कस्तो प्रकारले चाहिँ बस्नुभयो त्यो रात चाहिँ?
त्यो रात के अरे हामीहरू घरबाट बाहिर निक्लेको थियो।
हजुर
बाहिर निक्लिँदाखेरि चाहिँ यताबाट पानी मुनिबाट आयो, स्वात्तै हो आयो कि हामीलाई डर लाग्यो।
हजुर हजुर हजुर।
अन्त यो मुनि चाहिँ अलिकति वाल पनि गएको छ उयो जस्तो क्या, म त पानीले।
ए अच्छा अच्छा, ए अच्छा अच्छा अच्छा,
अन्त यसो यो साइडमा चाहिँ नाली बनाइदिनु पर्ने हो माथि अलिकति त्यो जुन चाहिँ वाल गरेको छ नि, वाल पनि अलिकति कच्चा जस्तो छ, खप खप हालेको मात्रै छ जस्तो लाग्छ।
ए अच्छा। हजुर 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 हजुर।
त्यो सिधा नाली बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो।
ए ए ए अच्छा अच्छा अच्छा
नाली जाने बाटो हो, त्यो पानी त्यो त्यसमा जान्थ्यो, यसरी दब्दैन थियो।
अच्छा।
त्यसले गर्दाखेरि हामीहरू त्यति राति त यता आएर अर्को घरतिर गएर बस्यो।
ए राति राति चाहिँ?
राति घरमा बस्यो कि अन्त जब बिहान आयो आयो फर्केर मुनिबाट त पानी पुरा जाँदै रहेछ।
ए अच्छा। हजुर हजुर हजुर। अच्छा।
वाल पनि भत्किएको छ यहाँ हाम्रो यो साइडमा, यहाँनिर नभए तपाईँहरू त्यहाँ गएर हेर्नु सक्छ पानीले हो।
ए ए अच्छा अच्छा अच्छा, ए हजुर
अन्त त्यसो गर्दाखेरि साह्रो परेर त्यो यो कुरा गरेको। यहाँ ठुलो पानी आउँदा त पुरा डर हुन्छ नि यहाँनिर।
ए, कतिको डर लाग्छ ठुलो पानी आयो भने यहाँतिर? हजुर हजुर।
एक त फेरि यो साइडमा रुखहरू छ यहाँ यो माथि, त्यो के अरे नेभाराको कच्चा हुँदो रहेछ।
अच्छा। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो लड्यो भने त घरमा ड्यामेज हुन्छ जस्तो लाग्छ हो।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि पानी जोड आउँदाखेरि त हामी त बस्नु सक्दैन यहाँ।
यो पिडब्लुडी विभागले जुन प्रकारले माथि यो उहाँहरूको एउटा हेलचेक्राइ भनौँ है, जुन प्रकारको यो बाटो बनाइछ नि, जुन प्रकारले यो बाटोहरू बनाएको छ नि, त्यो बाटो बनाउनुमा के गल्ती भएको जस्तो पो लाग्दैछ त यो चाहिँ?
यो त्यो बाटो त्यो बनाएको त ठिक, त्यो वाल त ठिक, वाल चाहिँ अलिक कच्चा जस्तो लाग्यो मलाई कि त्यो माथिल्लोपट्टि किन फेरि दबिँदैछ?
हजुर हजुर। त्यो माटोहरू नहालिदिँदाखेरि त्यस्तो भएको हो?
ढुङ्गा हालेको थियो उनीहरूले, राम्रै काम त गरेको थियो कि, तर पनि दबिँदैछ त्यहाँ।
हजुर हजुर। दबिँदैछ है।
त्यो कसरी दब्यो दब्यो हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ पानी आइदियो भने यो हाम्रो झन् फर्स्टमै पर्छ, स्वात्तै जान्छ,
अच्छा। भनेपछि त्यो दिन चाहिँ ठुलो पानी चाहिँ डल्लै पसेको यता?
डल्लै पसिने यता साइडमा। अन्त यो साइडमा गएर वालहरू के अरे अलिकति भत्केको पनि छ।
हजुर
अहिले त हामी त अहिले घर त बनायो नि, राम्रो बसिरहेको छ अहिले हो।
हजुर हजुर। हजुर हजुर।
पानी जोड आउँदा चाहिँ अलिकति डर हुन्छ कि भन्ने डर हो र त्यही कारणले गर्दा अहिलेसम्म त बसिरहेको छ।
हजुर
सिङ्किङ एरिया यो डल्लै छ नि परैसम्म सिङ्किङ एरिया हो।
हजुर। भन्नुको अर्थ चाहिँ तपाईँले नालीहरू बनाइदिन्छ, नालीबाट पानी कुद्छ?
नालीहरू चाहिँ बनाइदिनु पर्ने खास। नाली चाहिँ बनाइदियो भने चाहिँ तपाईँको त्यो नालीबाट पानी जान्छ नि, बलुवा के केहरू सबै जान्छ।
नाली नबनाउँदा चाहिँ यता सबै पस्छ।
नाली नबनाउँदा चाहिँ साह्रो छ हौ यहाँनिर, विशेष गरी नाली, किन माथिको पानी पनि यतै आउँछ, त्यो ओह्रालोबाट यता यता झन् यो अनिलको जुन चाहिँ त्यो साइडको छ नि त्यो त्यहाँ प्लास्टिक लगाएको छ, त्यहाँको पानीहरू सबै यता आउँछ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। सबै आउँछ।
यताबाट आएर त उयो बारीतिर पस्छ, घरि यता पस्छ, कम्ती साह्रो पर्दैन। अन्त हामीले त्यही कारणले भनेको।
बाटो यस्तो छ हेर्नु त, खाल्टाहरू अन्त आमामामा है, हेर्नु नि बिचराहरूलाई गाडी कुदाउनु कस्तो अप्ठ्यारो छ नि।
यो शुक्रबार रातिको पानीले हो है,
होइन दाजु, यो अस्ति बनाइदिनु भने केही हुन्थेन।
केही हुँदैन।
अब डिपार्टमेन्टले नै यसो गर्छ भने त अब यो त मजा त आएन नि त। हेर्नु नि साह्रो, कति साह्रो परिरहेको छ हेर्नु त यहाँ खाल्टा खाल्टाहरू।